हजुर।
मेयर हर्क साम्पाङ राईज्यूलाई भेट्नुभएको छ?
भेट्नु त हेर्नु त हेरेको छ। अस्ति के त ल के पानी लिएको त्यति बेला सरम धरेर त्यति बेला गएको, त्यति बेला चाहिँ हेरेको थियो, तर भोलि चाल एकदम राम्रो।
हो हो हो। ए कस्तो लाग्छ आमा तपाईँलाई?
बाफुरो जस्तो भएर त्यत्रो ठुलो मान्छे बाफुरा भएर भयो जस्तो र बोल्छ के।
है बिचरा है, माया पनि लागेर आउँछ होला
साह्रो माया पो लाग्यो म त हर्क साम्पाङलाई।
है।
त्यत्रो ठुलो मान्छे बाफुरो जस्तो टुहुरो जस्तो के गर्छ।
ला भनेपछि त्यत्रो ठुलो मान्छे होइन, अब धरानको राजा, धरानको मेयर होइन, भनेपछि एउटा पुरा लेबर जस्तो काम गर्दा टुरो जस्तो लाग्यो तपाईँलाई, माया लाग्यो बिचरा।
ठुलो मान्छे धरानको राजा हो। हजुर माया लाग्यो। यत्रो यस्तो ठुलो मान्छे के टुहुरो जस्तो भने पनि होइन, घरमा आएर कथा पनि गरे त्यत्रो ठुलो मान्छे।
बिचरा यो ठाउँ पहिला कस्तो थियो आमा?
यस्तो। अनि पहिला त झोर जङ्गल के हो के यत्रो यत्रो जङ्गल भूत बुटा यसरीको, अब यसरी सबै फारी ओरी यत्रो राम्रो फेरि बनायो।
यो ठाउँ
अनि फेरि चौर बनायो के अब सबै बार बिरुवा लाउने होला।
हो हो हो। फेरि मेरो चाहिँ अहिले चाहिँ कस्तो भइरहेछ भनेदेखि अब यति धेरै दुःख गरेर भिडियो बनाइराखेको हुन्छु, भिडियो चल्दैन क्या, हजुरहरूले नहेरिदिएको हो कि माया नगरिदिएको हो कि। अब फेरि होइन, अब सब्सक्राइब कम साथीभाइ कम भनौँ भने पनि तपाईँहरू 7-8 हजारले हेरिसक्नु भएको छ। एक एकजनाले हेर्दा पनि 7 हजारले हेर्दा त टन्नै हुने त पनि हुँदैन। सर भाइ नमस्कार, गुड मर्निङ। अघि आइपुग्नु भयो? ए ल, फाइनली हामी घरमा आइसक्यौँ होइन। अनि यसरी अनि म चाहिँ हिजो आज फेरि क्या कस्तो अलिकति मोटाएर कि, अलिकति भन्दा पनि 10-12 किलो ज्यादा मोटाएँ। अनि हिँड्ने बित्तिकै सास बढिहाल्छ भयो, के भएको हौ, म त मर्छु होला हौ। दर्शकबिन अहिले चाहिँ म धरान 16 नौलो बस्तीतर्फ प्रवेश गर्दैछु र विशेष गरी अहिले चाहिँ हामी यसरी आइरहेको छौँ तारासुब्बा मेरपाक हुँदै हामी गोलो घर बहुभाषिक पाठशाला भवन जानुपर्ने हुन्छ। अनि यता चाहिँ म छु उमा चामलिङ, अनि म चाहिँ यता माथिबाट आइरहेको छु। यता माथिबाट हो नि त मेरो बाटो चाहिँ, मेरो घर जाने बाटो। अनि त्यहाँ बसेर आज चाहिँ विशेष गरी बहुभाषिक पाठशाला भवनको पछाडिको साइडको चाहिँ के अरे ग्याबिङ लाउने काम हुँदैछ नि त। आज भव्य रूपमा श्रम हुँदैछ। अस्ति शनिबार पनि भव्य रूपमा भयो भनेदेखि आज फेरि विशेष हुँदैछ मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा। र अब हामी जाँदैछौँ टक्क। अहिले चाहिँ हामी तारासुब्बा मेरपाक आइपुग्यौँ र यहाँबाट जोरसोख हामी जान्छौँ। यहाँबाट पनि हामी जान सक्छौँ सानो स्कुल। अनि यहाँबाट चाहिँ हामी माथि स्टुडियम निस्किन सक्छौँ र यहाँ बसेर चाहिँ हामी गोलो घर जान सक्छौँ। भनेदेखि अब चाहिँ हामी यहाँबाट लाग्यौँ यसरी। आज चाहिँ एकदमै घाम लाग्छ भनेर आज चाहिँ मैले बिहानै क्यापस्याप लाएर निस्किसकेको छु। अनि अहिले चाहिँ हतार हतार घरको काम सकेर दगुरिरहेको छु। अनि अघि मेयर हर्क साम्पाङ राईज्यू आइसक्नु भएको छ। अनि विशेष गरी चाहिँ यहाँ यो तारासुब्बा मेरपाकमा पनि थप यसरी कामहरू भइरहेको छ। आज म तपाईँहरूलाई जानकारी दिनेछु। हिजो चाहिँ अब काम भएन नि त, लाइन थिएन, बिहानभरि गयो। अनि आज चाहिँ काम हुँदैछ। अहिले म माथि सकेर चाहिँ यता पनि आएर तपाईँहरूलाई देखाउने छु। र हामी अहिले यसरी जाँदैछौँ भनेदेखि बाटो गोलो घर बहुभाषिक पाठशाला विद्यालय जाने बाटो चाहिँ यस्तो छ भनेदेखि अब जे होस् अर्को वर्ष चाहिँ पक्कै यहाँ पिच सलल्लको कालो पिच हुन्छ भन्ने मलाई लागिरहेको छ। अनि त्यो बेलामा पनि हामी देखाउनेछौँ। यो बेलामा यस्तो छ, यतातिर पनि घरहरू भनेदेखि त्यो बेलामा पक्कै घरहरू पनि वाउ हुन्छ होला है जस्तो लाग्दैछ होइन। अनि हामी त्यो पनि तपाईँहरूलाई जानकारी दिने नै छौँ है। भनेदेखि आउनुहोस्, आज चाहिँ अब भव्य रूपमा श्रम हुनेछ। अनि बेलुका फेरि नाचगाना हुनेछ। अनि बेलुका चाहिँ म चाहिँ फेरि यो नाचगाना हुन्छ नि त, अनि म्युजिक लाएर, अनि म्युजिकले त कपिराइट लाग्छ, त्यो भएको हुनाले गर्दा उपस्थिति भएको हुन्छु। तर अनि भिडियो चाहिँ म बनाउँदिनँ क्या, भिडियो चाहिँ लिएको हुँदिनँ, किनभने अब ल आउँदैछ हाम्रो अर्को पत्रकार। अनि ऊ हुन्छ नि त के अरे कपिराइट लाग्छ क्या, अनि कपिराइटले कस्तो हुन्छ च्यानललाई त पुरा खसाइदिन्छ। मेरो अस्ति फेरि कपिराइट लाग्यो कि फेरि च्यानल बस्दियो, बल्ल उठिरहेको थियो। अनि फेरि मेरो चाहिँ अहिले चाहिँ कस्तो भइरहेछ भनेदेखि अब यति धेरै दुःख गरेर भिडियो बनाइराखेको हुन्छु, भिडियो चल्दैन क्या, हजुरहरूले नहेरिदिएको हो कि माया नगरिदिएको हो कि। अब फेरि होइन, अब सब्सक्राइब कम साथीभाइ कम भनौँ भने पनि तपाईँहरू 7-8 हजारले हेरिसक्नु भएको छ। एक एकजनाले हेर्दा पनि 7 हजारले हेर्दा त टन्नै हुने त पनि हुँदैन। सर भाइ नमस्कार, गुड मर्निङ। अघि आइपुग्नु भयो? ए ल ओके, हामी जाँदैछौँ र उहाँ हाम्रो नगर प्रहरी सरहरू आइसक्नु भएको छ अघि नै। अनि हाम्रो श्रमदाताजीहरू खाना पकाउने पनि आइसक्नु भएको छ। फाइनली हामी घरमा आइसक्यौँ होइन। अनि यसरी अनि म चाहिँ हिजो आज फेरि क्या कस्तो अलिकति मोटाएर कि अलिकति भन्दा पनि 10-12 किलो ज्यादा मोटाएँ। अनि हिँड्ने बित्तिकै सास बढिहाल्छ भयो, के भएको म त मर्छु होला हौ। र यसरी गेट लगाइरहेको हुन्छ, यति गाह्रो छ नि यो म्युजिकले हामीलाई। अनि यता चाहिँ हाम्रो तल चौकीदार भाइको घर अरे कि, यो चाहिँ मलाई थाहै थिएन, अस्ति मात्रै थाहा भयो घर बन्दैछ। यहाँ चाहिँ पछि होटेल चट्टसँगले तातो चिसो सब पाइन्छ। अनि यो बहुभाषिक पाठशाला भवनको अगाडि। अनि यता चाहिँ काम हुँदैछ, काम हुँदैछ। गुड मर्निङ, ठिक छ? भरे हामी भेटौँ है। ल हो दिएन दिएन, किन नदिई माग्नु नि हो, देऊ देऊ, यत्रो खाने भाले भन्नु दिन्छ। यति मात्रै त यत्रो खाने भन्नु हो है। ल उहाँ भाइ चाहिँ के अरे खतरा काम गर्छ कि, उहाँ चाहिँ बोल्नु सक्नुहुन्न, तर नि यति बाठो हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ पैसा चाहियो अरे कि, दिएन अरे पैसा, अनि मलाई चाहियो भनेर भन्नुहुँदैछ। हाम्रो सरले चाहिँ पानीको लागि तयारी है सर। र फाइनली यहाँ अब आजको खान्ते पिन्तेको लागि आइसक्यो। गुड मर्निङ सबैजनालाई, नमस्कार। अब ड्युटी सुरु भयो हजुरहरूको? ए अन्त है पानीहरू आइसकेछ, ठिक छ, बिस्तारै बिचरा है, अनि बिस्तारै गर्नु न। गुड मर्निङ भाइ, ठिक छ? नमस्कार। आजको कुकमेन
आज साथ साथ महादेव आएको।
पालुङ अनलाइन मिडियाको पत्रकार हाम्रो भाइ अघि आइसक्नु भएको छ। विशेष गरी यो चाहिँ हल्का हाम्रो उस मात्रै हो। अनि अब यहाँ चाहिँ हाम्रो दुबो सुबो पनि रोपिसकेको छ। अनि म चाहिँ पहिलो नम्बर चाहिँ अब बहुभाषिक पाठशाला भवनको केही दृश्य देखाउन चाहन्छु। अनि उता चाहिँ गाना बजिरहेको छ। ओ my God, wow, यो बिहानको बहुभाषिक पाठशाला भवन यति गजबको छ। ओ my God, wow. हामी दर्शकबिन, विशेष गरी यो बहुभाषिक पाठशाला धरान 16 नौलो बस्तीमा निर्माण भएको छ र निर्माण अब अन्तिम चरणमा भनेदेखि यो बहुभाषिक पाठशाला भवन मेयर हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा निर्माण भएको छ। विशेष गरी यहाँ चाहिँ पाठशाला हो, पछि विभिन्न जात जातिको आफ्नो आफ्नो भाषा संस्कार यहाँ चाहिँ अध्ययन हुनेछ र अध्ययन आदान प्रदान हुनेछ यहाँ। भनेदेखि मेयर हर्क साम्पाङ राईज्यूले ल्याउनु भएको भिजन एकदमै अहिले नम्बर 1 बनाएको छ धरानमा पूर्वमा। र यो भयो बहुभाषिक पाठशाला भवन नम्बर 1 बनाएको छ भनेदेखि श्रम संस्कृति बाग ओसो पार्क यतिकै नम्बर 1 सबैले मन पराइदिनु भएको छ, विश्वमा नामै राखिसक्नु भएको छ। भनेदेखि यो बिहानको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। र आज विशेष गरी यता पल्लो साइडमा श्रम भइरहेको छ र आज भव्य रूपमा श्रम हुनेछ भनेदेखि यहाँ चाहिँ खाना पकाउने हाम्रो टोली हुनुहुन्छ, उहाँहरू खाना पकाउनको लागि रेडी हुनुहुन्छ भनेदेखि बहुभाषिक पाठशाला भवनमा छुट्टै रमाइलो छ यहाँ एकदमै। र विशेष गरी आज श्रम यही बहुभाषिक पाठशाला भवनलाई बचाउनको लागि केही आउने दिनमा क्षति नहोस् भनेर यो खोलामा रोकथामको लागि चाहिँ यहाँ यो वाल लगाइँदैछ, ग्याबिङ वाल, जाली वाल। भनेदेखि म उमा चामलिङ राई तपाईँहरूको माझमा आइसकेको छु आजको विशेष भिडियो लिएर। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला। र मैले चाहिँ एकदमै भिडियो चाहिँ परबाटै लिइरहेको छु तारासुब्बा मेरपाकदेखिकै। भनेदेखि तारासुब्बा मेरपाकमा पनि थप काम भइ नै रहेको छ र यो एकदम गजबको दुबो हामी देख्न सक्छौँ।
श्रमदाताज्यूहरू अघि आएर यसरी काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। विभिन्न ठाउँबाट आइसक्नु भएको छ, माथि माथि माथिसम्म भइसकेको छ र यहाँ गीत पनि बजिरहेको छ, म्युजिकको तालमा काम भइरहेको छ। हाम्रो तलपङ राईज्यू हामी देख्न सक्छौँ यसरी काम गरिरहनु भएको छ। दर्शकवृन्द, अवश्य हामी तल जानेछौँ। सो अहिले चाहिँ मैले यो बहुभाषिक पाठशाला भवनकै केही जानकारी तपाईँलाई दिने कोसिस गरेँ र एकदमै गजबको बनाएको छ बहुभाषिक पाठशाला भवन। र यही भवनलाई बचाउनको लागि यहाँ चाहिँ आउने दिनमा क्षति नहोस् भनेर चाहिँ यसरी यो ग्यापिङ वाल हालको लागि लगाइँदैछ भने चाहिँ पछि चाहिँ फेरि राम्रै लगाइन्छ। र यहाँ डोजर पनि हामी देख्न सक्छौँ काम भइरहेको छ भनेदेखि सबैले आफ्नो काम गर्नु हुँदैछ र श्रमदाताज्यूहरू आउने क्रम जारी नै छ भनेदेखि अहिले चाहिँ अब जति आइसक्नु भएको छ उहाँहरूले चाहिँ अब काम गर्न सुरु गरिसक्नु भएको छ। मेयर हर्क साम्पाङ राईज्यू अघि नै आएर काम गर्नु सुरु गर्नुभएको छ। र यो चाहिँ गीतको तालमा म्युजिकको तालमा काम हुन्छ कि धरानमा चाहिँ हिजो आज। र यता हाम्रो आमा चाहिँ अघि आउनुभयो। आमा कहाँबाट आउनुभएको?
हजुर, अघि यहाँ सोह्रैदेखि आउनु भएको।
ए रमित हेर्न आउनुभयो?
हजुर, म
कस्तो लागिरहेछ आमा?
एकदम राम्रो लाग्यो न, यत्रो राम्रो विकास छ है, राम्रो एकदम विकास राम्रो छ यस्तो।
है आहा,
अनि म एकदम रमित गयो हेर्नु आएको के।
रमित हेर्नु। तपाईँ यहीँ नौलो बस्तीको हुनुहुन्छ?
हजुर,
ए अब मेयर हर्क साम्पाङ यति मजाको बनाउनु भयो।
हजुर, मजाको बनाउनु भयो।
यो गोलो घर तपाईँलाई थाहा छ के हो
त्यही हो के हो थाहा छैन नाम यसको।
है? ए यो चाहिँ बहुभाषिक पाठशाला भवन, यो चाहिँ अब विद्यालय हो।
ए
पछि चाहिँ यहाँ तपाईँ हामीले चाहिँ आफ्नो भाषा संस्कारलाई चाहिँ यहाँ अध्ययन गर्ने। तपाईँ के कुन थर हुनुहुन्छ?
हामीहरू बन्तावा राई।
बन्तावा राई। बन्तावा भाषा पनि यहाँ पछि अध्ययन हुन्छ होइन?
हजुर
यो चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको, हामी तपाईँ हाम्रै लागि है भाषा चाहिँ यहाँ चाहिँ अब होइन पछि अध्ययन गर्ने भनेपछि गजब लाग्यो।
हजुर, हाम्रै लागि, हाम्रै लागि हो। ए हजुर, राम्रो।
मेयर सामलाई देख्नुभयो, भेट्नुभएछ?
हजुर,
मेयर हर्क साम्पाङ राईज्यूलाई भेट्नुभएछ?
भेट्नु त हेर्नु त हेरेको छ। अस्ति के त ल के पानी लिएको त्यति बेला सरम धरेर त्यति बेला गएको, त्यति बेला चाहिँ हेरेको थियो, तर भोलि चाल एकदम राम्रो।
हो हो। ए कस्तो लाग्छ आमा तपाईँलाई?
बाफुरो जस्तो भएर त्यत्रो ठुलो मान्छे बाफुरा भएर भयो जस्तो र बोल्छ के।
है बिचरा है, माया पनि लागेर आउँछ होला
साह्रो माया पो लाग्यो म त हर्क साम्पाङलाई।
है।
त्यत्रो ठुलो मान्छे बाफुरो जस्तो टुहुरो जस्तो के गर्छ।
ला भनेपछि त्यत्रो ठुलो मान्छे होइन, अब धरानको राजा, धरानको मेयर होइन, भनेपछि एउटा पुरा लेबर जस्तो काम गर्दा टुरो जस्तो लाग्यो तपाईँलाई, माया लाग्यो बिचरा।
ठुलो मान्छे, धरानको राजा हो। हजुर, माया लाग्यो। यत्रो यस्तो ठुलो मान्छे के टुहुरो जस्तो भने पनि होइन, घरमा आएर कथा पनि गरे, त्यत्रो ठुलो मान्छे। त्यत्रो।
बिचरा है, धरानको विकासको लागि, धराने जनताको विकासको लागि भनेर नि उहाँले चाहिँ यसरी काम गरिरहनु भएको छ। हेर्दा बिचरा लेबर जस्तो टुरो जस्तो तपाईँलाई त्यो महसुस भयो, माया लागेर आयो भनेदेखि यो चाहिँ उहाँले चाहिँ धरानको विकासको लागि, देशको विकासको लागि यसरी चाहिँ उहाँले मिहिनेत गर्नुभएको छ।
हजुर हजुर हजुर, सबै सबै त्यो हर्क साम्पाङले ऊ विकास देखाउँदैछ, ऊ ओसोतिर पनि सबै विकास देखायो।
हो हो
फेरि को कहाँदेखि पनि पानी ल्याउनु भयो, कहाँ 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 विकास देखाइसक्यो त हर्क साम्पाङले।
है।
यहाँ यत्रो सोह्रमा गर्यो गर्यो गर्यो, बापुरोले गर्यो गर्यो गर्यो, हर्क साम्पाङले गर्यो।
भनेपछि राईको छोराले गरो, देखायो गरेर गरो है। अब यति राम्रो हेर्नुहोस् त है बनाइदियो। यो ठाउँ पहिला कस्तो थियो आमा?
यसो अनि पहिला त झोर जङ्गल के हो के यत्रो यत्रो जङ्गल भुट बुटा यसरीको, अब यसरी सबै पहाडी ओरी यत्रो राम्रो फेरि बनायो।
यो ठाउँ
अनि फेरि चौर बनायो के, अब सबै बार बिरुवा लाउने होला।
हो हो है। भनेपछि यति राम्रो बनायो झोर घारीलाई मेयर साहबले।
हजुर, झोर त्यो त फेरि भर्खर भर्खर नक्सा पार्दादेखि नै हेरेको यो गोलो घर त, तर म भनेको अक्षर के हो के हो के हो के हो।
हो के हो के हो है, बल्ल थाहा भयो यो बहुभाषिक पाठशाला भन्ने।
हजुर हजुर,
लो आमा, अब यो चाहिँ तपाईँको साथीहरूलाई पनि कतिलाई चाहिँ अब थाहा नहुनेलाई चाहिँ यो चाहिँ बहुभाषिक पाठशाला है, यो यहाँ पछि हाम्रो भाषा संस्कारहरू हामी अध्ययन गर्नु पाइन्छ भनेर हजुरले भन्नु पर्यो।
हुन्छ।
कसै कसैलाई तपाईँलाई जस्तो थाहा नहुनु सक्छ नि त होइन। गोलो घर छ यो सिसाको है, हेर्दा अचम्म लाग्दो।
हो। यो गोलो घर त सबैले सबैले नै मन पराएको छ क्या, जहाँ तहीँदेखि हेर्नु आउनु हुँदैछ।
मन पराउनु भयो। हो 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 हो। भनेपछि हामी धराने जनताले मेयर गजबको पाइयो
गजबको गजबको पायो, गजबको पायो।
है। यस्तो मेयर पहिल्यै पाउनु पर्ने यस्तो नेता
यस्तो त कहीँ पनि यस्तो गोलो घर त छैन होला, छैन।
छैन, छैन है आमा। हो ल ल आमा, खुसी लाग्यो। तपाईँको नाम?
मेरो नाम कुमारी राई हो।
ए कुमारी राई, बन्तव राई हुनुहुन्छ है।
हजुर, बन्तावा राई।
ल आमा हस्, धन्यवाद। आज आमासँग कुराकानी भयो।
हुन्छ
अनि यहाँ रमित हेर्नु हुँदैछ होइन?
हजुर।
ल है त आमा।
खै श्रमदान गर्नु त मन लाग्छ, सक्दिनँ, यो मेरो ढाड दुख्छ र सास बढ्छ र के।
हो, अनि नसकेपछि त गर्नु हुँदैन नि, नगरे पनि तपाईँले यसरी आएर हेरिदिनु भने यो पनि श्रमदान गरेकै हो कि आमा, साथ दिनुभयो नि त जे भए पनि होइन।
हजुर हजुर हजुर
त्यहाँ गएर कामै गर्नुपर्छ, ढुङ्गै बोक्नुपर्छ भन्ने होइन कि आमा।
हजुर। तर घरदेखि हजुर
मन भएर मात्रै हुँदैन, सकिँदैन। कति वर्षको हुनुभयो?
67 वर्ष।
67 वर्ष है।
हजुर।
अन्त बिचरा है, गाह्रो हुन्छ नि त। हुन्छ आमा, हस् धन्यवाद है।
हुन्छ हुन्छ।
हस् हस् आमा। र आमासँग चाहिँ आज हाम्रो कुराकानी भयो। हाम्रो आमा बन्तव राई हुनुहुन्छ, यहीँ धरान नौलो बस्तीकै हुनुहुन्छ। अनि यहाँ श्रम गरेको चाहिँ यहाँ हेरिरहनु भएको छ आमाले। अनि तल श्रम भइरहेको छ, एकदमै खुसी लाग्यो। अनि अब हामी तल पनि जानेछौँ। हस्
हजुर। मन लाग्छ तर घरदेखि आइसकिसक्यो।
हो ल। अनि दर्शक पनि अहिले चाहिँ बहुभाषिक पाठशाला यति गजबको भएको छ।